Everyone, good morning. मेरो चाहिँ अब आजको बिहानी चाहिँ यसरी सुरु हुन्छ कि होइन। अनि म बिहान उठेँ आँखा मिची मिची र यसो घडी हेरेँ, टाइम हेरेको त आमा 7 बज्नलाई लागिसकेको छ। त्यहाँबाट छिटो छिटो उठेर अनि मैले बिस्तार आफ्नो बिस्तार चाहिँ मैले मिलाएर त्यसपछि यसो पुन्टेलाई हेरेको त पुन्टे त जाडोले कक्राइरहेछ। अनि उठाएँ त्यसलाई, पुन्टेलाई पनि। अनि पुन्टेले पुरै आफ्नो जिउ तन्काउन थाल्यो। अनि म बिहान अनि उठेर यसो हेर्छु त गाउँतिर सबैजना उठेछ, उज्यालो भइसकेछ। अनि आमा पनि पूजापाठतिर लाग्नु थाल्नु भइसकेछ। त्यसपछि म अनि ब्रस गरेँ। ब्रस गरेपछि म आफ्नो जिमको सामानहरू चाहिँ रेडी गर्न थालेँ। अनि मैले यसो लिस्ट हेरेको आज चाहिँ ट्राइसेप र सोल्डर डे रहेछ। त्यसपछि म रेडी भएर पुन्टेलाई मैले बाहिर ल्याएर बाँधिदिएँ। पुन्टे रमाइरहेको थिएँ र यसो हेरेको बुवा पनि अब चिया खानलाई निस्किन सक्नु भइसकेको छ। बा अब तातो चिया खाँदै हुनु रहेछ। र मैले बाइक स्टार्ट गरेँ र म आफ्नो गन्तव्यतिर जिमतिर लागेँ। सरर चिसो चिसो मौसममा जाडोमा अनि जिममा पुगेको त यसो हेरेको त आम्मामा गाडीको भिड, मान्छेहरू त सबै आइसकेको रहेछ। त्यसपछि म गएर जाडो भएर मैले कफी लिएँ। कफी लिएर यसो जिममा हेरेको त मान्छेहरू त सबैजना आफ्नो वर्कआउटतिर लागिसकेको छ। त्यसपछि म पनि अनि छिटो छिटो रेडी भएर आफ्नो जिमतिर लागेँ। त्यसपछि पुरै कार्डियो सुरु भइसक्यो हाम्रो चाहिँ। अनि त्यसपछि भाइले आएर नि भाइ भिडियो भिडियो भन्थ्यो, होइन भाइ मिनी भ्लग भनेको। भाइ फेरि मुसुक्क हाँसेर लाग्यो आफ्नै वर्कआउटतिर। त्यसपछि दाजुभाइले आफ्नो वर्कआउट गर्न थाले, भाइ बाइसेप गर्न थाले र मैले चाहिँ आफ्नो सोल्डरको स्टार्ट गरेँ। र त्यसपछि फेरि सोल्डर भ्याएपछि मैले ट्राइसेप हान्न थालेँ र ट्राइसेप पनि मैले भ्याएर अनि आफ्नो बडी चेक गरेँ, बडी कस्तो भएछ भनेर। बडी त हल्का फुल्का राम्रो राम्रै हुँदै गइरहेछ, म त दङ्ग परेँ। त्यसपछि म आफ्नो जिम भ्याएर म लागेँ घरतिर। अनि त्यसपछि घर जानुभन्दा अगाडि काममा छिरेँ। काममा गएपछि त्यहाँपछि तातो चिया खाएर त्यसपछि मैले चाहिँ आफ्नो प्रोटिनहरू मैले लिएँ, क्रेटिन प्रोटिन। त्यसपछि अनि आफ्नो प्रोटिन लिएपछि मैले अनि आफ्नो फेरि अन्डा रेडी गरेँ। अन्डा रेडी गरेपछि मैले सधैँ कागलाई चाहिँ नि मैले रानोहरू दिन्छु, कागले चाहिँ रानो लिएर गइसक्यो। त्यसपछि मैले अनि खानासँग अन्डा अनि प्रोटिन लिएँ। त्यसपछि म अनि आफ्नो ड्युटीतिर लागेँ। साथीहरू, मेरो चाहिँ दिन यसरी नै बित्छ, हजुरहरूको कसरी बित्छ दिनहरू प्लिज कमेन्ट गर्नुहोला। ल ल ल, पेस पेस।